स्वाधीनताको पक्षमा, गरिब दुखीको पक्षमा, हैन, बेथितिको विरुद्धमा बोल्दै आएको 15 वर्ष भयो। म पहिला एकल अभियन्ता थिएँ है, कराएर हिँड्थेँ, पछि गएर काम गर्ने मौका पाएँ। काम गरेर पनि मैले तपाईँको विश्व इतिहास, तपाईँको रेकर्ड राख्ने गरी काम गरेँ। त्यो सारा कुरा म भन्न चाहन्छु, यति म स्मरण गराउन चाहन्छु। हर्क साम्पाङलाई तपाईँहरूले जिताइदिनु भयो भने त्यो मान्छे प्रधानमन्त्री बन्ने मान्छे हो। अरू उम्मेदवारलाई जिताउनु भयो भने एक थान सांसद मात्रै हो, त्यसले कुनामा बसेर ढप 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 गर्छ, बैठकमा पनि जाँदैन, गएर पनि सुत्छ होला है। त्यस्तो खालको सांसद पनि छ नि त, संसदभित्र गएर गर्ने। मैले प्रतिबद्धता जाहेर गरेको छु। ठाउँ संसद भन्छ, त्यो संसदमा यतिखेर हाम्रा सांसदहरू हुनुहुन्न। जेनजीको आन्दोलनले संसद भङ्ग भयो। त्यसो भएको कारणले गर्दाखेरि यो देशका महत्त्वपूर्ण राष्ट्रिय नीति निर्णयहरू गर्न सकिएको छैन, राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन हुन सकेका छैनन्। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो माथिको चुनावमा भाग लिने निर्णय गरेको छु। मलाई आशा छ र विश्वास छ तपाईँहरूले पनि मलाई भोट दिनुहुनेछ। म आफ्नो परिचय धेरै राख्न चाहन्न, मैले के के गरेँ, कस्तो मान्छे म भन्ने कुरा मैले भन्नुभन्दा पनि तपाईँहरूले देख्नुभएको छ जस्तो मलाई लाग्छ। एउटा इमान्दार मान्छे हुँ म, यति भन्न चाहन्छु। एउटा सक्षम मान्छे हुँ म, है। म इमान्दार मात्रै नभएर सक्षम मान्छे मात्रै नभएर पौरखी मान्छे मात्रै नभएर देशभक्त मान्छे पनि हुँ। यो देशलाई माया गर्ने मान्छे, जो पौरखमा विश्वास गर्छ, श्रममा विश्वास गर्छ र श्रमकै आधारमा एउटा चाहिँ नि सिद्धान्त बोकेर एउटा पार्टी निर्माण गरेर अगाडि बढ्छ, त्यस्तो एउटा व्यक्ति तपाईँहरूको उम्मेदवार बन्न चाहेको छु। तपाईँहरूले देखाउन खोज्नु भएको, तपाईँहरूले माग्न खोज्नु भएको ती सम्पूर्ण मागहरू म बोकेर माथि जानेछु र तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, हर्क साम्पाङ गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छे हो। तर मैले काम गर्नुभन्दा अगाडि म के गर्छु भनेर जानकारी दिएर काम गर्ने मान्छे हो, लुकाएर लुकेर काम गर्ने मान्छे होइन। त्यसो भएको कारणले गर्दाखेरि भोलि भोट माग्न त अरू पनि थुप्रै आउनुहुन्छ, मलाई थाहा छ, होइन। एमालेको आउँछन्, कङ्ग्रेसका आउँछन्, नेपाली पार्टी भनेको छ अहिले, पहिला माओवादी भन्थे ती आउँछन्, होइन, घन्टी पार्टी आउला, विभिन्न पार्टीहरू आउला, तर ती पार्टीहरूका मान्छेहरू कस्ता हुन् भनेर तपाईँहरूले एकचोटि सोच्नुपर्छ, होइन। स्वाधीनताको पक्षमा उहाँहरूको धारणा के छ, देशको सिमानाको पक्षमा बारेमा उहाँहरूको धारणा के छ, एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताको बारेमा उहाँहरूको धारणा के छ, है, यो देशमा सुशासन भ्रष्टाचार मुक्त देश बनाउनु पर्छ भन्ने कुरामा उहाँहरूको धारणा के छ, जेनजी आन्दोलनलाई व्यवस्थापन गर्नका लागि उहाँहरूको भूमिका के थियो यो देशमा। म यति भन्न चाहन्छु, जेनजी आन्दोलनले यो देश तपाईँको छैन एउटा दुर्घटनामा गएको बेला भत्किएको देश र जलिरहेको देश बचाउन जाने 3 करोड नेपालीहरूमध्ये एकजना मान्छे मात्रै थियो, त्यो हर्क साम्पाङ हो। त्यो हैसियतबाट पनि मैले भन्दाखेरि यसपालिको भोट तपाईँहरूले मलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। तर तपाईँको भोट तपाईँको अधिकार हो, म तपाईँलाई जबरजस्ती गर्न आएको मान्छे होइन, चुनाव चिन्ह देखाउन आएको मान्छे मात्रै हुँ। तपाईँहरूले देशलाई माया गर्ने, स्वाधीनतालाई माया गर्ने, विकास भनिसकेपछि मरिहत्ते तपाईँको छैन दुःख गर्ने, विभिन्न खालका छैन योजना परियोजनाहरू ल्याउन सक्ने र सञ्चालन गरेर सुसम्बन्ध गर्न सक्ने एउटा निष्ठावान, जसले भरानपुर महानगरपालिका जस्तो ठुलो पालिकाको मेयरको कुर्सीमा बसेर पनि एक रुपियाँ पनि भ्रष्टाचार गरेन, घुस खाएन र कमिसन खाएन, त्यस्तो खालको इमान्दार मान्छे होइन यो देशको प्रधानमन्त्री बनोस् भन्ने चाहिँ यदि तपाईँले चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। म मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, होइन, देश प्रत्यक्ष कार्यकारीको चुनावमा गएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले पूर्वदेखि पश्चिमसम्म उठाएका हाम्रो उम्मेद्वारहरूलाई भोट हाल्नु भनेकै हर्क साम्पाङलाई भोट हाल्नु। तपाईँहरूलाई म जानकारी गराउँ, अरू सांसद अरू उम्मेद्वारलाई जिताउनु भनेको एक थान सांसद पाउनु मात्रै हो, तर हर्क साम्पाङलाई जिताउनु भनेको प्रधानमन्त्री पाउनु है। फेरि मैले दोहोऱ्याएँ, अरू उम्मेद्वारलाई जिताउनु भनेको एक थान सांसद मात्रै पाउनु हो। तपाईँहरूले जो कुनामा गएर ढ्याप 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 गर्छ, 6 महिनामा एकचोटि बोल्छ, बोल्छ पनि बोल्दैन पनि, उसलाई के को चासो र तास खेलेर बसेका मान्छेहरू तपाईँको उम्मेद्वार भएर आएका छन्, होइन।
के बोल्ने के नबोल्ने भन्ने थाहै नहुने मान्छेहरू उम्मेद्वार भएर आएका छन्। स्वाधीनताको पक्षमा, गरिब दुखीको पक्षमा, होइन, बेथितिको विरुद्धमा बोल्दै आएको 15 वर्ष भयो। म पहिला एकल अभियन्ता थिएँ है, कराएर हिँड्थेँ, पछि गएर काम गर्ने मौका पाएँ। काम गरेर पनि मैले तपाईँको विश्व इतिहास, तपाईँको रेकर्ड राख्ने गरी काम गरेँ। त्यो सारा कुरा म भन्न चाहन्छु। यति म स्मरण गराउन चाहन्छु, हर्क साम्पाङलाई तपाईँहरूले जिताइदिनु भयो भने त्यो मान्छे प्रधानमन्त्री बन्ने मान्छे हो। अरू उम्मेदवारलाई जिताउनु भयो भने एक थान सांसद मात्रै हो, त्यसले कुनामा बसेर ढप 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 गर्छ, बैठकमा पनि जाँदैन, गएर पनि सुत्छ होला है। त्यस्तो खालको सांसद पनि छ नि त, संसदभित्र गएर गर्ने। मैले प्रतिबद्धता जाहेर गरेको छु, सङ्घ सांसदले यदि उभिएको मात्रै मैले थाहा पाएँ भने पदबाट म निष्कासन गरिदिन्छु, खारेज हुन्छ। हामी त्यहाँ गएर सुत्ने हो र संसद भवनमा सुत्नुको लागि जाने हो? त्यसै साह्रो निन्द्रा लाग्छ भने घरमै सुत्नु नि त, किन चुनावमा उठ्नु, होइन? तपाईँहरूलाई मैले फेरि पनि दोहोऱ्याएँ, हर्क साम्पाङलाई जिताउनु भनेको यो क्षेत्रले प्रधानमन्त्री पाउनु हो, होइन? धेरै कुरा राख्न चाहन्न, राख्दैखेरि त तपाईँको रातिसम्म राख्नु पर्ने हुन्छ, यहाँ नराखौँ, उता कतै जानुपर्ने बिजीमा पनि छु। र यहाँहरू सबैजनालाई भन्न चाहन्छु, एक थान सांसद मात्रै होइन, क्षेत्र नम्बर 1 सुनसरीले प्रधानमन्त्री जन्माउनुपर्छ र त्यो प्रधानमन्त्रीको जन्मदाता तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले भोट नहाल्ने हो भने फेरि म त्यो बन्न सक्दिनँ। त्यसो भएको कारणले मेरो विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध छ, चुनाव चिन्ह माटोमा तपाईँहरूको अमूल्य मत दिएर इतिहास रच्नुपर्छ हामीले, है। दुःख पाएको नेपालीले सुख पाउनुपर्छ। अब विकासको लय निकालिदिने मान्छे हो म। म धेरै भाषण गर्ने मान्छे भन्दा पनि धेरै काम गर्ने मान्छे हो, तर बाध्यताले चुनावमा होमिएपछि बोल्नु परिराखेको स्थिति छ। यहाँहरू सबैको जय होस्। यो घर दैलोमा साथ दिनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म अब लाग्छु, धरानका टिमले अझै यहाँ घर दैलो गर्नुहुने नै छ। म अर्कोचोटि यहीँदेखि फेरि तपाईँको चाहिँ नै कन्टिन्यू गर्नेछु र अरू साथीहरूले चाहिँ यहाँनिर प्रचार प्रसार गर्नु नै हुनेछ। म त्यो जानकारी दिन चाहन्छु। हाम्रा बडा क्षेत्रका टिम, होइन, हाम्रा सूर्य बस्नेत सर लगायत चाहिँ हाम्रो यता सरहरूको नाम पनि मैले सोधेको छुइनँ, होइन, माफ गर्नुहोला। सबैजना यहाँका नगरका चाहिँ हाम्रा अध्यक्षज्यू हाम्रो नरेश ज्यू लगायत सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यति राख्दछु। जय माटो भन्नुपर्छ होला एकचोटि सबैले। जय देश, नमस्कार। म जय माटो भन्छु, तपाईँले जय देश भन्नु ल। जय माटो, जय देश। मैले जय देश भन्दा जय माटो भन्नु ल। जय माटो, जय देश। धन्यवाद छ, नमस्कार।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले
एकैछिन, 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 मसँग मिक्लाजुङ जानु ने मात्रै जान्छन्, हामी धेरै जाँदैन, चारजना मात्रै जान्छौँ हामीले, र अरू सबै यहीँ रहनुहुन्छ। हाम्रो त्यो मैले हिजो भनेको मिटिङ अनुसारको टोली कता कता हो, होइन, माथि धरानमा फोन गरेर त्यो टोली रिइन्फोर्स तपाईँले म्याक्सी को छ है, त्यो गर्ने हो। र केही पर्चाहरू यहाँ हामी छोड्छौँ, केही हामी पनि लगेर जान्छौँ, धेरै जस्तो त यतै छोड्नुपर्छ होला। र तपाईँहरू अब कता लाग्नुहुन्छ, होइन, के अरे तपाईँहरूले चाहिँ नि घर दैलो जस्तो गर्नुपर्छ है। धन्यवाद छ, नमस्कार।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहब यहाँबाट निक्लिँदै हुनुहुन्छ। मिक्लाजुङको कार्यक्रम रहेको छ। उक्त कार्यक्रमको लागि चाहिँ नि।
पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ, त्यस्ता दललाई होइन।
हजुर, मोरङ मिक्लाजुङमा हाम्रो।